देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टंकनाथ पौडेलले आफ्नो जन्मदिन वृद्ध वृद्ध तथा अशक्तहरूसँग मनाउनु भएको छ। 47 वर्ष पुरा गरी 48 वर्ष लागेको अवसर पारी उहाँले विभिन्न मठ तथा मन्दिरहरूमा पुगी आशीर्वाद ग्रहण गरी विभिन्न आश्रममा रहेका वृद्ध वृद्ध तथा अनाथ असहायहरूलाई खाना खुवाएर मनाउनु भएको। पौडेलले जन्मदिनको अवसरमा क्षेत्र विकास समितिले सञ्चालन गरेको वृद्ध आश्रममा रहेका वृद्ध वृद्धाहरूलाई ग्लुकोज वितरण गर्नुभएको थियो भने भरतपुरमा रहेको चितवन मेडिकल कलेजकी सञ्चालक ममता न्यौपानेले सञ्चालन गरेको चितवन मानव सेवा आश्रममा रहेका अनाथ तथा असहाय अशक्तहरूलाई खाना खुवाउनु भएको। उहाँले जन्मदिनको अवसर पारी हरिहर सन्यास आश्रम, महेश सन्यास आश्रम र गलेश्वर आश्रममा पुगी त्यहाँका मठाधीशहरूसँग आशीर्वाद लिनका साथै बाल सन्त योगी जगद्गुरु शङ्कराचार्य सहभागी हुनुभएको देवघाटमा आयोजित एक धार्मिक कार्यक्रममा पुगी आशीर्वाद समेत ग्रहण गर्नुभयो। पौडेल धार्मिक व्यक्तित्वका साथै सकारात्मक चिन्तनबाट समाज परिवर्तन गर्नुपर्छ र त्यसका लागि कुराभन्दा धेरै काम गर्नुपर्छ भन्ने भावनाका व्यक्ति हुनुहुन्छ। उहाँले देवघाट र सेरोफेरोको विकासका लागि धेरै कामहरू गरिसक्नु भएको छ। होटलमा गएर मांस मदिरा खाएर जन्मदिन मनाउनु भन्दा अनाथालयमा पुगेर उनीहरूलाई दान दिई उनीहरूको आशीर्वाद लिनु नै पुण्य हुने भन्दै उहाँले सबैलाई सामाजिक अभियानमा सरिक हुन आग्रह समेत गर्नुभयो।